신체 접촉으로 타인에게 불편함을 주지 않도록 협조를 부탁드립니다. 감사합니다.
नमस्ते नमस्ते साथीहरू, यति बेला हामी दक्षिण कोरियाको एभरल्यान्डबाट फर्किँदैछौँ। अहिले यो छियाछलमा हो, त्यो जमिनदेखि केही माथिबाट यो कुदिरहेको छ। लगभग बस जत्रो आकारको छ।
이번 역은 종점은 둔정역입니다. 내리실 문은 오른쪽입니다.
यो अटोमेटिक हो, यसमा ड्राइभर हुँदैन, यो अटो हो।
내리실 때에 창문과 승강장 사이 간격에 주의하십시오.
आफ्नो निश्चित ठाउँमा पुगिसकेपछि आफ्नो स्टेसनहरूमा automatic रोक्छ र मानिसहरू चढिसकेपछि, प्यासेन्जरहरू चढिसकेपछि आफै Auto छ, फेरि ढोकाहरू बन्द भएर आफै फेरि कुद्ने काम गर्छ होइन।
Now arriving at Dongjeong Station. You may exit on the right. Please watch your step.
अहिले हामी एभरल्यान्डबाट ठ्याक्कै स्टेसनमा आइपुग्यो। यो स्टेसनमा आइसकेपछि अब यहाँ मान्छेहरू चढ्ने झर्ने गर्नुहुन्छ। यस्तो छ यहाँको अवस्था। यसरी मान्छेहरू चढ्ने र झर्ने गर्नुहुन्छ। यस्तो छ यहाँको अवस्था। यो धेरै ठुलो हुँदैन, यो बस जत्रै हो। यस्तो छ, मान्छेहरू यसरी चढिसकेपछि आफै ढोकाहरू बन्द हुन्छ।
출문이 닫힙니다.
छिर्नु भन्दैछ, प्रवेशद्वार बन्द हुँदैछ भन्दैछ।
물러서 주시기 바랍니다. The doors are closing. Please stand clear.
अब फेरि चाहिँ यो हिँड्ने सुरु गर्दैछ, बन्द भइसकेको अवस्था। यस्तो छ साथीहरू, दक्षिण कोरियाले
손잡이를 꼭 잡아주시기 바랍니다.
1950
다음 역은 보평역입니다.
देखिको जुन विश्वयुद्धपछिको प्रगति हो यो, आजसम्ममा धेरै राम्रो प्रगतिहरू गरिसक्यो।
용인 경전철, 무인운전도 운행하고 있어 열차 급정차 시 넘어질 수 있으니 열차 내 손잡이를 꼭 잡아주시기 바랍니다.
हाम्रो देश नेपालमा यस्तो त कल्पना मात्र गर्न सकिन्छ होला,
Please hold the handrail firmly while standing.
अझ एक दशकमा पनि यस्तो सुविधा भेट्न सकिने जस्तो छ।
The next stop is Bopyeong Station.
यस्तो छ यहाँको अवस्था हेर्नुहोस् साथीहरू। दक्षिण कोरियाको अहिले बेलुकाको 7 बजिसकेको अवस्था हो, रात परिसकेको छ। रात्रिकालीन दृश्य दक्षिण कोरियाको म देखाउँदैछु।
이번 역은 보평역입니다.
हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
용인시 장애인 복지관으로 가실 분은 이번 역에서 내리시기 바랍니다.
यस्तै यस्तै नयाँ भिडियो म पुनः Upload गर्नेछु।
내리실 문은 오른쪽입니다. 내리실 때에 창문과 승강장 사이 간격에 주의하십시오.
यस्तो छ यहाँको दृश्यहरू हेर्दै जानुहोस्। म बिस्तारै
Now arriving at Bopyeong Station.
हिउन भन्ने ठाउँसम्मको यात्रा हो हाम्रो। त्यहाँबाट फेरि अर्को सुवन जाने train चढ्ने हो, अनि सुवनबाट हाम्रो डाइरेक्ट इन्छनको लागि फेरि अर्को ट्रेन चढ्नुपर्ने हुन्छ।
Passengers wishing to visit Yongin City Welfare Center to disabled may get off at this station. You may exit on the right.
आज हाम्रो दिनभरिको यात्रा लगभग समापन भइसके पछाडि हामी यो फिर्ता हुँदैछौँ।
Please watch your step.
कस्तो लाग्छ साथीहरू, प्रतिक्रिया दिन अवश्य नबिर्सिनु होला। दक्षिण कोरियाको रात्रिकालीन समय मजाले हेर्नुहोस्, म भिडियो मार्फत देखाउँदैछु है त।
출문이 닫힙니다. 물러서 주시기 바랍니다. The doors are closing.
यो एल्सा चाहिँ लगभग बस आकारको छ।
Please stand clear.
यसमा धेरैजना, खासै धेरै मान्छे हुँदैन। यसमा लगभग 30जनाको जतिको सिट छ। अनि बिचमा चाहिँ उभिनको लागि त टन्नै स्पेस छँदैछ।
손잡이를 꼭 잡아주시기 바랍니다.
लगभग यसमा लगभग 80-90 जना, 100 जनासम्म चढ्न सक्ने क्यापासिटीको यो train हो।
다음 역은 고덕역입니다. Please hold the handrail firmly while standing. The next stop is
रात्रि।
रात्रिकालीन समय कोरियाको ट्रेन स्टेसन आसपासको क्षेत्र के कस्तो छ भन्ने कुरा म यो भिडियो मार्फत देखाउन गइरहेको छु। साथीहरू हेरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू पनि कोरिया आउँदै हुनुहुन्छ अथवा कोरियन भाषा पढ्दै हुनुहुन्छ भने आउनुहोस्, रमाइलो छ कोरिया। अब काम त गर्नु परिहाल्यो जहाँ गए पनि होइन। त्यो भाषा पास गरेर दक्षिण कोरिया आइपुग्नु भयो भने तपाईँलाई राम्रो एउटा अपर्च्युनिटी बन्नेछ। यस्ता दृश्यहरूको अवलोकन गर्न पनि पाउनुहुनेछ। यो कालो कालो देखिएको यो जङ्गलको भूभाग हो। यतापट्टि अपार्टमेन्ट छ। मानिसहरू सानोतिना घर बनाएर बस्दैन, ठुलो अपार्ट हुन्छ। अपार्ट तिन बेच हुन्छ। अपार्टको पनि तलाहरू कोठाहरू बिक्री हुन्छ।
이번 역은 구등역입니다.
यो देखिएको चाहिँ अपार्ट हो।
내리실 문은 오른쪽입니다.
ठुला ठुला अपार्ट बन्छ।
내리실 때 출입문과 승강장 사이 간격에 주의하십시오.
यो अपार्टमा धेरै परिवारहरू बस्न मिल्ने हुन्छ र ससाना घरहरू बनाएर चाहिँ जमिन ओगटेर बस्ने त्यस्तो चाहिँ यहाँ हुँदैन।
Now arriving at Station. You may exit on the right. Please watch your step.
यस्तो छ। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। फेरि अर्को स्टेसन आइपुग्यो। प्रत्येक स्टेसनमा यो अटो रोकिन्छ। यो दुई लेनको बाटो छ। यो अहिले हामी उता गइरहेको छौँ, यो दक्षिणतर्फ, यो पश्चिम, अनि यो उत्तरतर्फ अर्को लाइनबाट आउँदैछ, परपट्टि आउँदैछ। म देखाउँदैछु हजुरहरूलाई।
출입문이 닫힙니다.
दुई लाइनको छ यो।
물러서 주시기 바랍니다. The doors are closing.
एकदम सफा शान्त
Please stand clear.
वातावरणमा अवस्थित छ यो। आउँदै गरेको रेल पनि यही म चढिरहेको रेलकै आकारको हुन्छ, बस सत्रै हजुरहरू देख्न सक्नुहुन्छ।
손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 용인중앙재단역 용인예술과학대입니다.
यही नै हो, यही हुन्छ है।
용인중앙재단과 용인예술과학대로 가시는 분은 다음 역에서 내리시기 바랍니다. Please hold the handrail firmly while standing.
रात्रिकालीन कोरिया यस्तो छ साथीहरू।
The next stop is 용인중앙마켓, 용인 Arts and Science University Station.
हामी आएको लगभग लगभग 1.5 वर्ष क्रस भइसक्यो। यो समयमा हामी बस्ने अपार्टहरू लगायत कम्पनीमा अहिलेसम्म बत्ती गएको, बत्तीको लाइन गएको भन्ने कुरा अहिलेसम्म देख्न पाइएको छैन।
이번 역은 용인중앙재단역 용인예술과학대입니다. 용인중앙재단과 용인예술과학대로 가시는 분은 이번 역에서 내리시기 바랍니다.
यस्तो किसिमको छ यो यहाँ। एकदम ओरिजिनल ओरिजिनल सामानहरू, फ्युज जाने ओर्ने त्यस्तो केही हुँदैन, भएको छैन अहिलेसम्म, हामीले भोग्नु परेको छैन।
내리실 문은 오른쪽입니다. 내리실 때에 출입문과 승강장 사이 간격에 주의하십시오.
र हजारौँ लाखौँ कम्पनीहरू छन् दक्षिण कोरियामा, त्यही भएर हुनसक्छ।
Now arriving at Yongin Jungang Market, Yongin Arts and Science University Station.
विश्वका विभिन्न देशहरूबाट लगभग 16-17वटा राष्ट्रहरूबाट दक्षिण कोरियाले कामहरू इपिएस मार्फत, G2G system मार्फत कामदारहरू दक्षिण कोरियामा भित्राउने गरेको छ।
You may exit on the right. Please watch your step. 출입문이 닫힙니다. 물러서 주시기 바랍니다. The doors are closing. Please stand clear. 손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 진양산역입니다. Please hold the handrail firmly while standing.
अर्को स्टेसन यो हो भन्छ। अलिकति लेनहरू लाइनहरू अलिकति टेढोमेढो भएको हुनाले हातले मजाले यसरी समात्नुहोस् भन्दैछ।
The next stop is 진양산 Station.
अब आउने स्टेसन यो हो र त्यसपछिको स्टेसन पनि यो हो भनेर भन्दैछ। यदि पढ्न नसक्ने र सुनेको आधारमा स्टेसनहरू पत्ता लगाउने मानिसहरूको लागि अत्यन्त सुविधाजनक कुरा हो यो।
이번 역은 진양산역입니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 출입문과 승강장 사이 간격에 주의하십시오. Now arriving at Jinyangsan Station.
हो हल्ला नगर्नु होला, चुरोट खान पाइँदैन भित्र, चुरोट सुर्ती जन्य पदार्थहरू खान पाउँदैन भन्छ।
You may exit on the right. Please watch your step.
अत्यन्तै सफा शान्त छ, कोही मानिसहरू पनि त्यहाँ चाहिँ एकअर्कामा बोल्ने गर्दैनन्, सबै आफ्नो शान्त तरिकाले बसोबास गर्छन्।
र एकजना हजुरआमा भर्खर झरेर बाहिर निस्किनुभयो,
출문이 닫힙니다. 물러서 주시기 바랍니다.
जुन देख्न सक्नुहुन्छ हाम्रै यो ट्रेनबाट झरेर जानुभएको हो।
The doors are closing. Please stand clear.
यस्तो छ, बुढाबुढीको लागि लिफ्टहरू सबै सुविधाहरू छन्। अब त्यहाँबाट झर्दै हुनुहुन्छ लिफ्टबाट सरेर। बुढाबुढीहरूको लागि लिफ्ट हुन्छ, यिनीहरूले सबै प्रयोग गर्न जानिसकेका छन्।
손잡이를 꼭 잡아주시기 바랍니다.
अत्यन्तै विकसित छ देश।
다음 역은 명지대역입니다. 고객 여러분, 용인 경전철 무인운전으로 운행하고 있어 열차 급정차시 넘어질 수 있으니 열차 내 손잡이를 꼭 잡아주시기 바랍니다.
धुलो धुवाँ भन्ने कुरा यहाँ देख्न पाइँदैन, सेन्ट केही आउँदैन। बाटोमा कुनै पनि गाडीले धुवाँ फालेको देख्न सकिँदैन। धेरै जसो इलेक्ट्रिक गाडीहरू छन्।
Please hold the handrail firmly while standing. The next stop is Myeongji University Station. 이번 역은 명지대, 명지대역입니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 출문과 승강장 사이 간격에 주의하십시오.
अर्को स्टेसन आइसक्यो।
Now arriving at Myeongji University Station.
यो स्टेसन अगाडिबाट अर्को रेल पनि आयो। यही हो रेलको size.
You may exit on the right. Please watch your step.
ल, यस्तै यस्तै भिडियोहरू लिएर म पुनः उपस्थित हुने हुनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्, नमस्ते। मेरो भिडियो हेरेर सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो फेसबुक आइडी र युट्युब आइडीमा सेयर फलो गर्न अनि युट्युबमा सब्सक्राइब गर्न अवश्य नबिर्सनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।